राष्ट्रिय जनता पार्टी नेपालले आगामी वैशाखमा महाधिवेशन गर्ने भने पनि त्यस अनुरूपको तयारी भने देखिँदैन। महाधिवेशनको 2 महिना मात्र बाँकी हुँदा पनि अहिलेसम्म न त क्षेत्रीय अधिवेशन भएको छ न जिल्ला अधिवेशन नै।
चक्रीय प्रणाली अनुसार हरेक 2 महिनामा संयोजक परिवर्तन गर्ने राजपा नेपालको विधानमा उल्लेख छ। जसअनुसार 6वटा अलग-अलग पार्टीबाट राजपा नेपालमा समेटिएका नेताहरूको एकपटक जसरी पनि संयोजक बन्ने स्वार्थका कारण महाधिवेशनको तयारी प्राथमिकतामै परेको छैन। जसरी पनि नेतृत्व आफ्नो पोल्टामा कसरी ल्याउने प्रतिस्पर्धाका कारण शीर्ष नेताहरुबीच नै मनमुटावको स्थिति छ।
अब अलिकति अब मनमुटाव भनौँ न, तल माथि भन्नाले केही कुरामा विषय मिल्दैन, त्यो पनि मिलाउने कोसिसमा छ। अब जुन अहिले 6 जनाको भनौँ न अब 2 महिने 2 महिने चक्रीय प्रणाली आयो, तर धेरैजना धेरै कार्यकर्ता धेरै व्यक्तिको छ कि जब महाधिवेशन गर्ने नै थियो भने यो महाधिवेशनसम्म यही चले पनि हुन्थ्यो।
हरेक 5 वर्षमा महाधिवेशन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्योभन्दा अघि बढेर राजपा नेपालको विधानमा 2 वर्षमै महाधिवेशन गर्ने लेखिएको छ। एक वर्षभित्र गर्ने भनिएको महाधिवेशनका लागि राजपा गठनको 1.5 वर्ष बितिसक्दा पनि कुनै तयारी छैन। कबोल गरेको एक वर्षमा महाधिवेशन गर्न नसक्दा निर्वाचन आयोगले राजपालाई स्मरण पत्र थमाइसकेको छ। राजपाले भने आन्तरिक व्यवस्थापन हुन नसकेको जवाफ फर्काउँदै आएको छ। क्षेत्रीय र जिल्ला अधिवेशन त परको कुरा, वडा कमिटी समेत गठन गर्न नसकेको राजपाका नेताहरू भने वैशाखमै महाधिवेशन सम्पन्न गर्ने दावी गर्न छाडेका छैनन्।
अहिले हामी यो मसान्तभित्र सदस्यतालाई व्यापक रूपमा वितरण गरेर जिल्लाको वार्ड, त्यसपछि सदस्यता वितरणको म्याद रोक्छौँ, त्यसपछि वार्ड कमिटी हामी निर्माणमा जान्छौँ। मलाई लाग्छ वार्ड कमिटी निर्माण भएपछि 2 हप्ताभित्र जिल्लाको क्षेत्रदेखि जिल्लाको अधिवेशन हामी टुङ्ग्याउँछौँ।
चक्रीय प्रणाली अनुसार जिल्ला तहमा पनि 2 महिनामै नेतृत्व परिवर्तन हुने हुँदा त्यसको असर महाधिवेशनमा पर्नेछ। अलग-अलग पार्टीबाट राजपामा आएका नेताहरूलाई तल्लो तहमै संगठन निर्माण गर्न चुनौती छ। छवटा अलग-अलग पार्टीबाट राजपामा समेटिएका नेताहरूको नेतृत्व लिने प्रतिस्पर्धाका कारण तोकिएकै समयमा महाधिवेशन हुने भन्नेमा अन्यल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हेमन्त कटवालका साथ विनय कुमार, काठमाडौँ।